दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। गगन र सहकारी पीडितहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश र दोस्रो प्रसङ्ग दुर्गा प्रसाईको नयाँ आन्दोलन घोषणा गरेका छन्। आउनुहोस्, दुर्गा प्रसाई फेरि के आन्दोलन गर्ने भएका छन्? एकचोटि राजा फर्काउँछु भनेर आन्दोलन गरिरहेका दुर्गा प्रसाई भने आफै जेल कोचिन बाध्य परेका थिए र जेल कोचिसकेपछि फेरि उनी बाहिर निस्किएका छन्। बाहिर धरोटीमा निस्किसकेपछि रवि लामिछाने जस्तै अब राजनेता बन्लान् या आन्दोलनकारिणी अभियन्तामा सीमित होलान् या राजा फर्काउलान् भन्ने विषय पनि आउनुहोस् यो श्रृङ्खलामा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, पहिलो प्रसङ्गबाट जाउँ। पहिलो प्रसङ्ग रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा भने अहिले प्रवेश गर्नेको लर्को लागिरहेको छ। एमाले काङ्ग्रेस छोड्ने पनि धेरै नेताहरूले एमाले काङ्ग्रेस छोडेर यता राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ चासो देखाइरहेका छन्, प्रवेश पनि भइरहेका छन्, सदस्य लिइरहेका छन्। रवि लामिछानेले राजनीतिक प्रतिशोध भयो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले दीपक बोहरा सहितको नेतृत्वमा हस्ताक्षर अभियान सुरु गरेका थिए। सुरु गरिरहँदा हस्ताक्षर अभियानमा साथ दिँदै काङ्ग्रेस र एमाले र माओवादी भने तिनै दलका ठुला शीर्ष नेताहरूले पनि हस्ताक्षर अभियानमा साथ दिएका छन्। गगन थापा, शेरबहादुर देउवा र केपी शर्मा ओली बाहेकका अन्य धेरै ठुला नेताहरूले भने हस्ताक्षर अभियानमा भने सबैले साथ दिइसकेका छन्। अहिले काङ्ग्रेसबाट पनि गगन थापा निकै विरोधमा आइरहेका छन् र काङ्ग्रेस भित्रैबाट पनि गगन थापा म सभापति हुन्छु, अबको आउने अधिवेशनमा म सभापति हुन्छु र सभापति हुन पाएनन् भने सिधै राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रवेश गर्ने देखिन्छन्। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा काङ्ग्रेसबाट पनि स्वर्णिम वाग्ले जस्ता नेतृत्व नेताहरू आएका छन्। स्वर्णिम वाग्ले भनेका काङ्ग्रेसका नेता हुन् पहिला र यसपछि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दै गर्दा फेरि उपचुनावबाट, उपनिर्वाचनबाट सिधै चुनाव लडे र चुनाव लडिसक्दाखेरि स्वर्णिम वाग्ले जितेर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति भएका छन् भने डोल प्रसाद आर्याल पनि राष्ट्रिय स्वतन्त्र पार्टीका हुन् र सभापति पदमा अहिले जिम्मेवारी वहन गरिरहेका छन् भने स्वर्णिम वाग्लेले भनेका छन् कि मेरै साथी हो, मेरै प्रिय साथी हो, गगन थापाले मलाई पनि राजनीति सिकाएको हो भनेर स्वर्णिम वाग्लेले भन्दै गर्दा यता नयाँ ट्विस्ट के आयो भने यदि रवि लामिछानेको पार्टी, यदि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीमा नभइदिएको खण्डमा गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने निश्चित देखिएको छ। गगन थापासँग मिल्ने उपसभापति स्वर्णिम वाग्ले पनि छन्। डोल प्रसाद आर्यालले पनि अहिले सभापति पद सम्हाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सबै जिम्मेवारी भने स्वर्णिम वाग्लेले गरिरहेका छन्। एउटा कार्यवाहक सभापतिको रूपमा त डोल प्रसाद अर्याल, डिपी अर्याल रहेका छन् भने तर सबै कामकाज चाहिँ नसोधिकन डिपी अर्याल केही पनि गर्दैनन्, जो कि स्वर्णिम वाग्लेले निर्देशन दिए मात्र डिपी अर्यालले पनि त्यो काम अगाडि बढाउँछन् भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने यदि नभइदिएको भए, नभएको खण्डमा, यदि नआएको खण्डमा भने रवि लामिछानेको पार्टीमा निश्चित छ गगन थापा यदि काङ्ग्रेसको सभापति भएन भने सिधै राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्छ र त्यसपछि काङ्ग्रेस र एमालेको विरोध गर्ने देखिरहेको छ। हाम्रो समय धेरै लामो छ, राजनीति अवस्था धेरै लामो छ, कहिल्यै नसकिने राजनीतिमा जे पनि हुन सक्छ। अहिले झगडा छ भने भोलि मिल्न पनि सकिन्छ, अहिले मिलन छैन भने भोलि झगडा पनि हुन सक्छ, अहिले मिलन छ भोलि झगडा हुन्छ र भोलि झगडा हुन्छ भने तर अहिले झगडा छ भने भोलि मिलन पनि हुन सक्छ। राजनीतिमा जो कोही पनि केही पनि र कुन समयमा केही पनि हुन सक्छ, परिवर्तन सम्भावना छ राजनीतिमा। परिवर्तनसँगै अवस्था पनि परिवर्तन हुन सक्छ, व्यवस्था पनि परिवर्तन हुन सक्छ र सत्ता पनि परिवर्तन हुन सक्ने राजनीतिमा कुनै बेर लाउन सकिँदैन। त्यही भएको हुनाले सहकारी पीडितहरूले पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सदस्यहरू जनाइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष छन्, निर्दोष भएकै खण्डमा हामी अब राष्ट्रिय स्वतन्त्र पार्टीमा भोटै हाल्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयं सांसदभन्दा बढी मत ल्याएर 2084मा जिताउँछौँ भन्दै सहकारी पीडितहरू पनि अहिले आवाज उठाइरहेका छन्।
केही समयपछि सहकारी पीडितले पनि अब आन्दोलन गर्छौँ भन्ने चेतावनी दिइसकेका छन् भने रवि लामिछाने निर्दोष छन्। यदि रवि लामिछाने दोषी देखाउँछ भने हामी आफ्नो सहकारीमा जति पनि बचत छ त्यो बचतलाई हामी माग्दैनौँ, राखिदिन्छौँ तपाईँको साथमा, तर रवि निर्दोष छन्, रवि फँसेका होइनन्, रवि विरुद्ध हाम्रो उजुरी पनि होइन भन्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा साथ दिइरहेका छन्। हस्ताक्षर अभियानलाई पनि सहकारी पीडितहरू अहिले साथ दिइरहेका छन् र सहकारी पीडितहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रवेशहरू भइरहेका छन्, सदस्यहरू लिइरहेका छन्। यो सँगै अर्को प्रसङ्ग, दुर्गा प्रसाईले नयाँ आन्दोलन गर्ने घोषणा गरेका छन्। अब राजावादी पनि होइन भन्छन् दुर्गा प्रसाई, म राजावादी होइन, संयुक्त जनआन्दोलन हो मेरो, राजावादी पनि होइन म, यी नेतावादी पनि होइन, राजावादी पनि होइन, म कुनै वादी होइन। यदि राजावादी हुन् त राष्ट्रिय प्रजातन्त्र पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ जुन दिन म पक्राउ परे, जुन दिन राजावादीको आन्दोलन थियो फागुन 15 गते, त्यो फागुन 15 गतेको दिन म पुग्नुभन्दा पहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन पुगिसकेका थिए र उनीहरूले राजावादीहरूले त्यो आन्दोलनलाई बिथुलिएको हो, त्यस्तो रूपमा पुर्याएको हो भनेर दुर्गा प्रसाईले भनिसकेका छन्। पत्रकार सम्मेलन गर्दै उनले जेलबाट छुटेपछि पत्रकार सम्मेलन गर्दै भनिसकेका छन् कि अब नयाँ आन्दोलन हुन्छ, मैले घोषणा गरिसकेँ कि अब नयाँ आन्दोलन हुन्छ, नयाँ क्रान्तिको बाटो हुन्छ, न त म राजावादी हो न त यी नेतावादी नै हो, म अब नयाँ पार्टी खोल्छु, नयाँ आन्दोलन हुन्छ, नयाँ उद्देश्य हुन्छ, नयाँ सोच हुन्छ, नयाँ जोस जागर हुन्छ, म अझै पनि लड्छु, अझै पनि आन्दोलन गर्छु, म थाक्दैन, देशको परिवर्तनको लागि म अझै पनि आन्दोलन गर्न तयार छु भन्दै दुर्गा प्रसाईले अगाडि हिम्मतका साथ अगाडि बढेका छन् र जेलबाट छुटिसकेपछि धेरै आफ्ना दुःख कष्टहरू सहेका छन्। मैले दुःख कष्ट सहेर पनि सहेर सहनशीलता छ ममा, अझै पनि सहन्छु, अझै पनि आन्दोलन गर्छु, देश र परिवर्तनको लागि म जो सुकै पनि गर्न सक्छु भनेर दुर्गा प्रसाईले भनिसकेका छन् भने केपी शर्मा ओलीले पनि अब पक् तिमी राजनीतिमा आउने भन्दै भनिसकेका छन्, औँलो ठडाइसकेका छन् भने दुर्गा प्रसाईलाई के त राजनीतिमा आऊ नयाँ पार्टी खोलेर, के त हाम्रै पार्टीमा आऊ, के त राजावादी नहोस्, राजावादीको पक्षमा नबोल्नुहोस् भनेर दुई तिहाई सरकारले डराए जस्तो छ। त्यही भएको हुनाले दुर्गा प्रसाई पनि अलि हिचकिचाइरहेका छन्, दुर्गा प्रसाई डराइरहेका छन्। म राजावादी हो, राजा फर्काउनुपर्छ, राजालाई भेटेको हो भन्थे पहिला त, र अहिले भने म राजावादी हुँदै होइन, म संयुक्त आन्दोलन गरिरहेको थिएँ देशको समृद्धिको लागि, देशको विकासको लागि, राजा हो देश बचाओ भनेको थिएँ, तर मैले राजावादी हुँदै होइन, म राजा पक्षमा हुँदै होइन भनेर अहिले भनेका छन्। जुन नुन खायो त्यही नुनको सोझो गर्न दुर्गा प्रसाईले जानेनन्। दर्शक हस् दर्शक, रवि लामिछाने अहिले जेलमा छन्, तपाईँले थाहा भएकै कुरा हो। नक्खु कारागार ललितपुरमा पुगाइसकेको छ, उनी 1-2 दिन भइसक्यो र नक्खु कारागारमा उनको स्वास्थ्य अवस्था कमजोर छ भन्ने हामीले जानकारी पाएका छौँ र नक्खु कारागार ललितपुरमा रहेका रवि लामिछानेको जन्डिस लागेको छ भनेर धेरैले अहिले सामाजिक सञ्जालहरू, सामाजिक पोर्टलहरूमा आइरहेका छन् समाचारहरू र अहिले उनलाई हस्पिटलबाट डाक्टरको टोली उनलाई उपचार र परीक्षण गर्नको लागि गइरहेको छ। आज दिउँसो जानेछ। हामी छुट्टिन्छौँ, अहिले अपडेट दिने नै छौँ। त्यतिन्जेलसम्मको लागि हवस्, नमस्कार,